एकजना मन्त्रीले कर्मचारीको सरुवा, बढुवा र नियुक्तिको लागि भन्दै लाखौं रुपैयाँ घुस लिएको प्रमाण मिडियामा छतासुल्ल भइसक्यो। सारा दुनियाँले त्यो अडियो सुनिसक्यो, तर प्रधानमन्त्रीले भने बल्ल 3 दिनपछि एक्सन लिने कुरा गर्दैछन्। तर अचम्म त के छ भने घुस लिएको मन्त्रीलाई राजीनामा वा बर्खास्त मात्रै गरे पुग्ने हो कि छानबिन पनि गरिनुपर्छ? अनि त्यही बाहिर आएको अडियोको आधारमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको पद जान्छ भने त्यही अडियोमा सोही मन्त्री गुप्ताले अर्का भूमि तथा गैर निवारण मन्त्री बलराम अधिकारीले पनि नियुक्तिको लागि त्योबाट पैसा खाइसक्यो भनेर भनेका छन्। अनि अब अर्को मन्त्रीमाथि चाहिँ किन कारवाही नहुने? यति मात्रै होइन, अडियोमा घुसको भाग सम्बन्धित ठाउँमा भोलि बिहानै पुर्याउनु पर्छ भनेर भनेका छन्। अझ नियुक्तिको लागि बालेसम्म प्रेसर दिएका छन् होला भनेर भनिसकेका छन्। भनेपछि यो बा र सम्बन्धित ठाउँ भनेको कहाँ हो, को हुन्, यो बारे छानबिन हुनुपर्छ कि पर्दैन, कि प्रमाण मिडियामा बाहिरियो त्यही भएर पदबाट मात्रै हटे पुग्छ भन्ने हो? झनै अर्को अचम्म त के छ भने अहिले देशमा दुईवटा ठुलो ठुलो विवादहरू बाहिर आएको छ। पहिलो यही मन्त्रीको घुसकाण्ड र दोस्रो प्रधानमन्त्री ओलीसँगै एउटै प्लेनमा स्पेन पुगेका मानिसहरू यानि कि मानव तस्कर भएको काण्ड। यति ठुलो गम्भीर र संवेदनशील दुईवटा विषय बाहिर आउँदै गर्दासम्म प्रमुख प्रतिपक्षी दल भनिने नेकपा माओवादी केन्द्र आजसम्म कुन चाहिँ दुलोमा लुकेर बसेका छन्? किन बोल्दैनन् माओवादी सदनमा? कि माओवादी पनि सत्ता पक्ष नै भइसकेको हो? यति मात्रै हो र मन्त्री गुप्तालाई कार्यकक्षमै घुस दिन पुगेका अर्का महिला अरू कोही नभएर पूर्व मन्त्री तथा नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ भएको भन्ने समाचार बाहिर आइरहेको छ। भनेपछि यो त घुस लेनदेनको कुरा मात्रै रहेन, यहाँ त मन्त्री र पूर्व मन्त्रीहरूको जम्बो टोली मिलेर उनीहरूको मिलेमतमा चल्ने सङ्गठित अपराध भएको खुल्न आएको छ। अनि यति ठुलो विषयको छानबिन हुनुपर्ने कि नपर्ने भन्ने बेला म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न र भ्रष्टाचारीको त मुखै हेर्दिनँ भन्ने, अनि अन्तिममा आएर आफ्नै क्याबिनेटभित्र आफ्नै पार्टीका मन्त्रीले यति गर्दासम्म पनि त्यही मन्त्रीको अनुहार हेरेर बस्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई हिजो आफैले बोलेको कुराले अलिकता लाज र शरम भन्ने कुरा लाग्दैन र? र विशेष गरिकन पछिल्लो समय हाम्रो देशमा चलेको के छ, यस्ता काण्डहरू आइरहन्छन्, यस्ता कुराहरू भइरहन्छन्, मन्त्रीहरूले, नेताहरूले, कर्मचारीहरूले उपद्रव गरिरहन्छन्, तर त्यसलाई त्यतिखेर 2-4 दिन मिडियामा आउनेसम्म त्यो तातिन्छ, सदनमा हल्ला हुन्छ, मिडियामा हल्ला हुन्छ, सामाजिक सञ्जालमा हल्ला हुन्छ, तर त्यसलाई झारो टार्नको लागि, जनताको आँखामा छारो हाल्नको लागि कारबाही गरेको जस्तो, विभागमा तानेको जस्तो गर्ने, उनलाई चाहिँ उसको पद खोसेको जस्तो गर्ने, तर तिनीमाथि कारबाही नहुने यो प्रवृत्तिले के नेपालमा यस्ता भ्रष्टाचार यानि कि घुसकाण्डहरू रोकिन सक्छ? एउटा मन्त्री हुने मन्त्री भएपछि एउटा नियुक्तिको लागि 25 लाख, 20 लाख, 40 लाख खाइदिने भनेपछि यी मन्त्रीहरूले अरू कति घुस खान्छन् होला? यस्ता बाहिर नआएको काण्ड कति होला? अनि यति ठुलो अपराध गर्ने, देशको संविधानलाई मिच्ने, मन्त्री पदको दुरुपयोग गर्नेहरूलाई बर्खास्त मात्रै गरे पुग्ने हो, उनीहरूले राजीनामा मात्रै दिए पुग्ने हो, उनीहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन? उनीहरूमाथि सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइनुपर्छ कि पर्दैन? यो प्रश्न निकै गम्भीर बनेको छ। र यो मात्रै नभएर मैले अघि पनि भने अहिले देशमा दुईवटा ठुला ठुला विषयहरू बाहिर आएको छ। यो दुईवटा ठुला विषय हल्लाको लागि मात्रै नभएर, अरूलाई दोष लगाउनको लागि मात्रै नभएर यो दुईवटा विषय भनेको देशको इज्जत गरिमामाथि प्रश्न उठेको छ। यो दुईवटा विषय निकै संवेदनशील विषय छ। अनि यस्तो संवेदनशील विषयमा देशको प्रमुख प्रतिपक्षी दल भनिने नेकपा माओवादी केन्द्र किन नरम बन्दैछ? पहिले भिजिट भिसा काण्डमा एकदमै गरम बनेको माओवादी जब जब सर्वोच्च अदालतले अग्नि सापकोटामाथिको मुद्दा फेरि खोल्नको लागि बाटो खोलिदियो, त्यसपछि माओवादी एकाएक नरम भयो। त्यो नरमतालाई अहिले त्यो काण्डमा त नरम भयो भयो, लौ ठिक छ, तर हुँदा हुँदा अब हरेक काण्डमा माओवादी यसै गरिकन नरम हुने हो भने आफूलाई प्रतिपक्ष भनेर कसरी भन्ने? अनि नेकपा माओवादी केन्द्रलाई यो नरमताको असर अथवा यो नरमताको प्रभाव आउने 2084 को चुनावमा निकै ठुलो मूल्य चुकाउनुपर्छ, यो माओवादीका नेताहरूले विचार गरे हुन्छ। किनभने पछिल्लो समय माओवादीको सरकार हुँदै गर्दाखेरि केही भ्रष्टाचारका ठुला फाइलहरू खोलियो, नाम चलेका नेताहरूलाई जेलमा हालियो, यस कारणले गर्दा माओवादीको क्रेज फेरि जनतामा बढ्न थालेको थियो। तर त्यतिखेर त्यति दुःख गरेर त्यति ठुलो रिस्क लिएर ठुल्ठुला पार्टीका नेताहरूलाई जेल हालेको त्यो राम्रो काम अहिले आएको एक दुईजना नेता आफ्नो पार्टीको नेता बचाउनको लागि जुन यो नरमपना माओवादीमा आइरहेको छ, यसले सकाउँदै जानेछ र आउने चुनावमा माओवादी फेरि 32बाट पनि तलतिर नझर्ला भन्न सकिन्न। त्यसकारणले गर्दाखेरि नेकपा माओवादी केन्द्रले बेलैमा विचार गर्नुपर्ने अवस्था आएको छ कि माओवादी प्रतिपक्ष हो या सत्तापक्ष हो। यो विषय चाहिँ आज म माओवादीका नेता तथा कार्यकर्तालाई भन्न चाहन्छु, किनभने यो घुस प्रकरण र भिजिट भिसाको यो प्रधानमन्त्रीसँगै स्पेनमा मानिसहरू बेचिएको, एउटै कार्यक्रममा जाने भनेर एउटै प्लेनमा फोटो खिचाएका मानिसहरू स्पेनमै बसेको भन्ने कुरा मिडियामा यत्र तत्र प्रमाण आएका छन्। प्रमाण मात्रै होइन, फोटो आएको छ, सबै कुरा बाहिर आइसक्दा पनि माओवादी चुपचाप छ। अचम्म लाग्दैन तपाईँलाई? माओवादी केन्द्र प्रतिपक्ष भएर पनि सत्तापक्ष जस्तै देखिनु भनेको।
यसको अर्थ के हो त? आजको प्रश्न तपाईँलाई, तपाईँको विचार कमेन्ट गर्नुहोला।